मानेर तपाईँहरू सामु झुकेर मलाई यहाँबाट छुटेर जानु छैन।
अझै पनि तेरो चेत आएको रहेन रहेछ।
मलाई छिटो निकाल्नुहोस्, बरु म तपाईँहरूको घरमा बस्दिनँ।
चुप लाग, तँ मान्छे कस्तो छस् मलाई राम्रोसित थाहा छ। नाम राकेश भए पनि मान्छे त राक्षस होस्, दैत्य होस्।
हामी बीच साँचो माया भएको कारणले गर्दा गौरवको त्यो हालत भएको।
हो मिलन, तिमीले एकदम सही कुरा गर्यौ।
अहिले के मान्थ्यो र? लातोको भूत बातले मान्दैन भने चाहिँ पुलिसले पिटी पिटी धुलो पिठो पार्छ अनि बल्ल त्यसको चेत खुल्छ।
कतै भाउजूको हात छ भन्न खोजेकी हो?
हो आमा, मलाई त्यस्तै लाग्छ।
पछाडिबाट प्राण।
तँ यहाँ कसरी? तँलाई त हामीले जेलको चिसो छिडीमा थुनेको थियौँ होइन?
चाहे तिमीहरूले जस्तोसुकै जेलको कालो कोठामा थुनेर राख, तर सत्यको जहिले पनि जित हुन्छ।
यहाँ त भागेर आइसैन, प्रहरीले थाहा पायो भने कस्तो सजाय भोग्छस् बल्ल थाहा पाउँछस्।
म यहाँ भागेर आएको पनि होइन र तिमीहरूले जेलमा पुर्याउनु पनि पर्दैन।
कसरी आइस् त?
ॐ स मात्रा नमः। ॐ स मात्रा नमः। ॐ स मात्रा नमः। ॐ स मात्रा नमः। ॐ स मात्रा नमः।
तिमीहरूले मेरो बुढालाई जाल झेल गरेर जेलमा सडाउन लागेका थियौ, म गएर छुटाएर लिएर आएँ।
मेरो बुढाको केही गल्ती छैन हजुर। आमाले नै मलाई धेरै पटक मार्न खोज्नु भएको हो। कति यातना दिनुभयो, धेरै कुटपिट गर्नुभयो, बोरामा हालेर मरी भनेर भिरबाट फालिदिनु भयो। अनि गाउँमा पनि म मरेँ भनेर हल्ला फिजाएर षड्यन्त्र गरेर मेरो बुढालाई दोस्रो बिहे गर्न बाध्य गराउनु भयो। त्यसैले हजुर, मेरो बुढाको केही पनि दोष छैन। हजुरहरू त झन् अनुसन्धान गर्ने मान्छे, एउटा कुरा सम्झिनुहोस् त, यदि उहाँकै गल्ती थियो भने दोस्रो बिहे गरेर पनि मलाई किन स्वीकार्नु भयो त? यदि मलाई उहाँले मार्न खोज्नु भएको भए मलाई त्याग्नु पर्थ्यो होइन र? त्यसैले मेरो बुढालाई जे जे आरोप लगाइएको छ त्यो सब झुट हो। हजुरहरूले पनि यी सबै कुराहरू बुझ्नुपर्ने हुन्छ।
हुन्छ, तिम्रो सबै कुराहरू हामीले सुन्यौँ। अनुसन्धान गर्दाखेरि पनि सबुत प्रमाण यस्तै भेटेका थियौँ। आकाशको कुनै पनि गल्ती भेटिएन, त्यसैले तिम्रो श्रीमान लिएर जान सक्छौ।
अनि भूमिका?
भूमिकाको पनि केही पनि गल्ती रहेनछ, उसलाई पनि लिएर जान सक्छौ। असै साहब,
Yes sir.
आकाश र भूमिकालाई लिएर आउनुहोस्।
Okay sir.
भूमिका, तिमीलाई पनि त थाहा भयो होला नि कसको गल्ती रहेछ भनेर।
मलाई थाहा भयो, गल्ती उहाँहरूको रहेछ, षड्यन्त्र गरेर फसाइएको रहेछ।
मैले चाहेको भए तिमीहरू सबैजनालाई जेलको चिसो छेडीमा अहिले नै कोच्न सक्थेँ। म माथि विभिन्न आरोप लगाएर भूमिकासँग बाध्यतामा पारेर बिहे गराई उसको जिन्दगी बर्बाद पारेको भनेर तिमीहरूलाई जेलमै सडाइदिन सक्थेँ। तर तिमीहरूले मलाई आफ्नो सोचेनौ, छोरा सोचेनौ। म अझै पनि तिमीहरूलाई आमा सोचिरहेको छु, आफ्नो सोचिरहेको छु। हो, तिमी पापिनी आमा हो, तर जे भए पनि तिमीले मलाई जन्म त दिएकी हौ नि। जानेर अथवा नजानेर तिमीले मलाई 9-9 महिना कोखमा राखेर जन्म दिएको यति मात्र गुण छ, नत्र भने कुनै पनि गुण छैन। त्यसैले तिमीलाई आमा भन्न पनि धिक्कार लाग्छ। आमा भन्ने शब्द यति पवित्र शब्द हो कि, तर तिमी कुलाङ्गनी आमाले अपवित्र बनाएकी छौ, बदनाम गरेकी छौ र आमाको महत्त्व घटाएकी छौ। त्यसैले म तिमीहरूको छाया मेरो जीवनमा पर्न पनि दिन चाहन्न। तिमीले कोखमा राखेको र तिमीले खुवाएको दुधको भाडा तिर्न सके भने ठिकै छ, नत्र भने तिमी मरिसकेपछि बैतनी तार्ने बेला र तिम्रो दाह संस्कार गर्ने बेला ऋण तिर्नेछु। जिउँदो हुँदाखेरि तिमीले कहिले पनि राम्रो गरेनौ, त्यसैले म तिमीहरूको नजिक पनि पर्न चाहन्न।
तिमीहरू जस्ता पापीले मलाई भूमिका नभन।
भूमिका, बिन्ती हामीलाई खोलिदेऊ न।
अह, तिमीहरूले मेरो जिन्दगी बर्बाद बनाइदेऊ।
भूमिका, हामी यहाँबाट खुस्क्यौँ न मात्रै, हामी तिमीलाई न्याय दिएरै छाड्छौँ।
असम्भव! तिमीहरू नै अन्यायमा परेका छौ भने मलाई कसरी न्याय दिलाउँछौ? त्यसैले मलाई तिमीहरूको एक राति पनि विश्वास छैन। तर एउटा मानवताको नाताले म तिमीहरूलाई खोलिदिन्छु।
छिटो भर है नानी, छिटो भर, हामीलाई पनि पानी भरेर जानु छ छिटो।
नानी, घरबार त राम्रोसँग चलेको छ नि?
ठिकै छ।
हामी पनि नारी, तिमी पनि नारी। एउटा नारीलाई परेको पिर अर्को नारीले सहन सक्दैन। त्यसैले तिमीलाई सम्झाउनु पर्नेछ। दिदी, तपाईँहरूले नि सम्झाउनुहोस् न उसलाई।
के सम्झाउनु पर्ने हो र?
तिमीले हामीलाई नराम्रो त सोच्दिनौ नि?
अह, सोच्दिन।
ए दिदी, भनिदिनु त।
तिम्रो बुढा त पहिला गुन्डागर्दी गर्थ्यो, मारपिट गरेर बेला बेलामा जेलमा परेको मान्छे हो। पहिले पनि तिम्रो घरबार बिग्रेको, अहिले पनि गतिलो मान्छे परेन। अलि विचार गर्नु है तिमीले।
हो सरला, तिमी साह्रै सोझी छौ। नाम पनि सरला, स्वभाव पनि सरल छ। भोलि गएर तिमीले दुःख पाउला कि भनेर यो कुरा हामीले गरेका हौँ। फेरि मेरो श्रीमानको कुरा काटे भनेर चित्त नदुखाउने। जे हो त्यही भनेका हौँ, अलि सतर्क भएर अगाडि बढ्नु है।
भनेपछि मेरो श्रीमान गुन्डागर्दी गरेर जेलमा नि पर्नु भएको थियो होइन?
जेलमा त कतिचोटि पर्थ्यो।
मामु, ठुलो मामु, एकदमै तनाव भयो त, अब के गर्ने हो के?
केही नगर्ने, समस्या आउँछ तर धैर्य गर्न सक्नुपर्छ। हतारमा गरेको निर्णय राम्रो हुँदैन। हामीले पहिला केही सोचौँ अनि बल्ल निर्णय गरौँ।
हुन्छ नि बहिनी, देवी र आकाश दुईजना, हामी छौँ चारजना, सङ्ख्यामा पनि त हामी बढी छौँ नि। त्यसैले हामी कति पनि विचलित नभइकन केही प्लान बनाऊ।
कस्तो प्लान बनाउने र ठुलो मामु?
के हो तिमीलाई? कसैले केही भन्यो क्या?
तपाईँ गतिलो मान्छे त हुनुहुँदो रहेनछ।
कसले भन्यो तिमीलाई म गतिलो छैन भनेर?
गुन्डागर्दी गरेर तपाईँ त पहिला जेल पर्नुहुन्थ्यो रे।
ए, धारामा पानी लिन गएको बेलामा सबले नराम्रो कुरो लगाए होइन त? हो, म गुन्डागर्दी गर्छु, जेल जान्छु, तर अन्याय र अत्याचार कहिले पनि सहँदिनँ। अनि अन्याय र अत्याचार गरेर म जेल गएको होइन। अरूलाई अन्याय अत्याचार गरेको सहन नसकेर उनीहरूले न्याय दिनको लागि गुन्डागर्दी गरेर जेल गएको हुँ। तर मैले कसैलाई अन्याय अत्याचार गरेको छैन भन्नेले भनेछन्, ठिकै हो, तर अलि भन्न जानेनछन्। मलाई नै गलत देखाएछन्, तर म असत्यको बाटो कहिले हिँड्दिनँ। यो कुरा त बिहे गरेदेखि आजसम्म मेरो व्यवहारले पनि थाहा पाएकै होली।
देवी, आमाहरूको अन्याय र अत्याचार विरुद्धको लडाइँ मेरो मात्र होइन, तिम्रो पनि हो। यो लडाइँ तिमीले र मैले जसरी भए पनि जित्नुपर्छ। यसको लागि तिमी हरपल मेरो साथमा हुनुपर्छ। तिमी मेरो साथमा भइरह्यौ भने मेरो पाइला कहिले पनि डगमगाउने छैन।
म हजुरकी श्रीमती अनि हजुरलाई साथ नदिने कुरा त सोच्न पनि सक्दिनँ। मैले त हजुरलाई हरेक कदममा साथ दिइरहेको छु। हजुर जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढ्नुहोस् र कहिले पनि एक्लोपनको महसुस नगर्नुहोस्। जहाँ हजुर उभिनु भएको छ त्योभन्दा पछाडि हजुरलाई साथ र सपोर्ट दिने म नै हुनेछु। अनि कुनै पनि श्रीमतीले आफ्नो श्रीमानलाई झगडा गर्नुहोस्, लडाइँ गर्नुहोस् भनेर भन्दिनँ, तर मैले सबै परिस्थिति बुझेको छु, त्यसैले हजुरले यो लडाइँ जित्नै पर्छ।
ठिक छ देवी, हामीले अवश्य पनि जित्छौँ। संसारको कुनै पनि शक्तिले तिमीलाई र मलाई केही पनि गर्न सक्दैन।
घिच घिच न घिच, यतिले पुगेन, घिच। ल घिच। अझै पुगेन, ल घिच। तँलाई त अझ तँलाई भोक लाग्यो।
केही गरी पनि होस आएन। खुर्सानी खुवाउँदा होस आउँछ कि बोली फुट्छ कि चिच्याउनुहुन्छ कि भनेर मात्रै खुवाएकी हो आमा, मार्नको लागि होइन। आमा, मलाई नराम्रो सोच्नुभयो है, के मैले आफ्नै श्रीमानलाई मार्न सक्छु होला? मलाई थाहा छैन र आमा, यदि मेरो श्रीमानलाई तलमाथि केही भइहाल्यो भने मेरो जीवनका सबै रङहरू उड्छन्। मैले सेतो कपडा लाएर बस्नुपर्ने हुन्छ आमा। यी सब कुरा मैले बुझेकी छु, मलाई नराम्रो नसोच्नुहोस्।
हो बुहारी, मैले तिमीलाई नराम्रो सोचेँ, तर तिमीले त होसमा ल्याउनको लागि यस्तो गरेको रहेछौ। हुन त छोरा यस्तो हालतमा आउँदा तिमीलाई पनि धेरै चिन्ता लागेको छ, किनकि तिमी उसको श्रीमती हौ। मैले नराम्रो सोचेछु, मलाई माफ गर है बुहारी।
केही छैन आमा, मैले तपाईँलाई यत्रो खुर्सानी खुवाउँदा पनि तपाईँ किन केही बोल्ने कोसिस गर्नु भएन? भित्रदेखि केही बोल्न खोज्नुहोस् न, चिच्याउन खोज्नुहोस् न, हात खुट्टा चलाउन खोज्नुहोस् न। तपाईँलाई सबै कुरा थाहा छ, तर बोल्न खोज्नुहुन्न। केही त बोल्ने कोसिस गर्नुहोस्। तपाईँ आफै बोल्ने कोसिस गर्नु भएन भने हामीले त झन् के गर्न सक्छौँ, आफै भन्नुहोस् न। केही त बोल्ने कोसिस गर्नुहोस्। हेर्नुहोस् त, आमा र बहिनीले कति पिर लिनु भएको छ, मलाई पनि त पीडा भएको छ। यी सब कुरा बुझेर तपाईँले जबरजस्ती भए पनि होसमा आउनुपर्छ र बोल्ने कोसिस गर्नुपर्छ। होसमा आउनु न, केही त बोल्नु न, कोसिस गर्नु न, कोसिस गर्नु न, कोसिस गर्नु न।
यसो यता हेरे जस्तो नि गर्नु।
लौ न दिदी, छिटो केही न केही गरिहालौँ, यसरी त हुँदैन, केही उपाय निकालौँ न। धेरै सोच्ने बेला छैन, अनि धेरै सोचेर समय बर्बाद पार्नु भनेको त खोलाको छेउमा बसेका माझीहरूको कथा जस्तै हुन्छ।
मामु, के भएको थियो र माझीहरूको?
रातभरि ठुलो पानी आएछ, माथिबाट खोलामा बाढी आएछ। त्यसपछि माझीहरू सबै खोलाको छेउमा जम्मा भएर लौ न बाढी आयो, अब के गर्ने के गर्ने भनेर सल्लाह गर्दा गर्दै बाढीले तिनीहरूलाई बगाएर लगेछ। त्यसैले अब हामीले सल्लाह गर्ने बेला होइन, यो भागदौड गर्ने बेला हो। दिदी छिटो भन्नुहोस्, अब के गर्ने?
खै बहिनी, के गर्ने के नगर्ने म त सोच्न सकिरहेकै छुइनँ।
मामु, नयाँ नम्बरबाट फोन आएको छ त।
उठा न, कसको रहेछ?
हेलो,
राकेश, तिमी कहाँ छौ?
म घरमा छु, तपाईँ को बोल्नुभएको?
म को हुँ भन्ने कुरा तिमी एकचोटि घरबाट निस्क अनि भेट, त्यसपछि चिनिहाल्छौ नि।
ए ल ल, म आइहाल्छु नि त। मामु, चिनेकै साथी जस्तो लाग्यो, म एकचोटि भेटेर आउँछु है।
ह्या नजा, यहाँ कस्तो तनाव भइरहेछ, पर्दैन जान।
त्यस्तो नराम्रो केही पनि सोच्नु पर्दैन, बरु तपाईँहरू यहाँ बसेर प्लान बनाउँदै गर्नु, म भेटेर आउँछु है।
ल ल जा जा, छिटो आइज नि फेरि।
कसले पो बोलायो? साथी जस्तै लागेको थियो, फोन गर्नु पर्यो।
मैले तिमीलाई देखिरहेको छु, सिधै अगाडि आऊ न।
ए ल ल।
म यहाँ हिलोमा परे, मलाई बचाउनुहोस् न।
तिमीहरू
हो, हामीहरू
यो सब तिमीहरूले गरेको हौ, तिमीहरूकै कारण म यो दलदलमा फसेको हो।
तँ जस्तो अपराधीलाई तलाउनको लागि हामीले यो सब गरेका हौँ। अनि तँ अहिले जुन हिलोमा फसेको छस् नि, हो यो पनि हाम्रै प्लान हो।
मलाई यहाँबाट निकाल।
तँलाई यहाँबाट निकाल्ने होइन, तैँले त अब ठुलो सजाय भोग्दैछस्। आमाहरूलाई उचाल्ने पनि तै होस्। आमाहरू त पहिलाको जमानाको मान्छे, आमाहरूको मती भ्रष्ट बनाएर त पछाडि बसेर अनि आमाहरूलाई अगाडि लगाएर अन्याय अत्याचार गर्न लाउने तै होस्। अब त यही दलदल हिलोमा गाडेर मर्छस्।
मलाई निकाल भनेको, निकाल।
आमा, मैले धेरै पटक सोचेँ, तपाईँहरूबाट मेरो भविष्य राम्रो हुँदैन। म यहाँ बसेँ भने म झन्झन समस्यामा फस्दै जान्छु। त्यसैले मैले निर्णय गरिसकेँ, म यहाँबाट जान्छु,
कहाँ जान्छौ?
मेरो आफ्नै संसारमा जान्छु। मामा घर पनि जाँदिनँ, कुनै नयाँ ठाउँमा जान्छु। सके केही गरी खान्छु, नसके मरिदिन्छु।
जाने कुरा नगर भूमिका, यदि आकाशले तिमीलाई स्वीकारेन भने तिम्रो नाममा सम्पत्ति दिलाएरै छोड्छौँ, टेन्सन नगर।
सुन्नुहोस् न, अब के गर्ने?
देवी, तिमी नआत, यो त सुरुवात मात्रै हो। हेर्दै जाऊ अब के हुन्छ। यिनीहरूलाई म यत्तिकै छोड्दिनँ। तिमीमाथि गरेका अन्याय र अत्याचारको बदला म लिएरै छाड्छु।
त्यो त हो, तर हामी बस्नु पर्यो भने कहाँ बस्ने?
तिमी चिन्ता नगर देवी, मैले बस्नको लागि सबै व्यवस्था मिलाइसकेको छु। उता हेर त।
सीता, कहाँ छौ?
कहाँ हुनु नि, यही बेहोस भएर जिउँदो लास भएकोलाई कुरेर बसिरहेको छु।
त्यही त, तिम्रो जिन्दगी पनि खै के हो के हो। त्यसलाई छिटो सिद्ध्याउन पाए तिमी र म सँगै हुन्थ्यौँ भनेको।
होइन, यो बाँच्न त बाँच्दैन, तर कहिले मर्ला भनेर दिन कुरेर बसेकी छु। यो जहिले मर्छ त्यो दिन आनन्द हुन्छ, अनि त्यसपछि तिम्रो र मेरो मिलन हुन्छ।
ल सीता, त्यसलाई छिट्टो मार्ने षड्यन्त्र गरिहाल। अहिले चाहिँ के गर्दैछौ तिमी?
के गर्नु र, यत्तिकै बसिरहेको छु।
त्यसो भए त्यसलाई घाँटी अठ्याएर मार्देऊ न त।
घाँटी अठ्याएर मार्यो भने शङ्का गर्छन्, पछि यसो मेसो मिलाएर मार्नुपर्छ यसलाई। तिमी नआत्त्यौ।
हुन्छ हुन्छ, ल।
तैँले सबै कुरा सुनिरहेछस् होला होइन? सुने पनि केही फरक पर्नेवाला छैन, बुझिस्?
कसलाई फोन गरे कि?
माइतीमा फोन गरे कि?
किन फोन गरे कि त?
खोइ मलाई हजुरसँग बसेर सुख होला जस्तो लागेन, त्यसैले माइतीको याद आयो अनि फोन गरेँ कि।
जुन माइतीले तिमीलाई वास्ता गरेनन् तिनीहरूले किन फोन गर्नु पर्यो?
अनि के गरौँ त, हजुरले धोका दिएपछि जाने त्यही हो।
मैले तिमीलाई धोका दिन्छु भनेको छ त, तिमीले कुरै बुझ्दैनौ।
दिदी, राकेशले साथीले बोलायो भनेर गएको अहिलेसम्म आएन, कहाँ चाहिँ गयो होला त्यो? मेरो त मन कस्तो आत्यो दिदी, अब के गर्ने होला?
त्यही त भने, थुप्रो बेर भइसक्यो, एकचोटि फोन गर न।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
दिदी फोनै लागेन, के गर्ने होला? जाऊँ न खोज्न, मेरो त कस्तो मन आत्यो दिदी।
जाउँ न त, जाउँ,
भूमिका तिमी यहीँ बस है, आउनु दिदी जाऊँ।
हामी खोजिरहेको छौँ। ल ल।
लौ न कोही छ, बचाऊ मलाई। म यहाँबाट निस्किनै सकिनँ, झन् झन् डुब्दै गइरहेको छु। कोही छ, बचाऊ बचाऊ, कोही छ?
दिदी कहाँ चाहिँ गयो होला त राकेश?
त्यही त भने,
बचाऊ बचाऊ मलाई, कोही हुनुहुन्छ? लौ न कोही छ,
मान्छे कराएको आवाज सुन्यौ तिमीले?
म यहाँबाट निस्किनै सकिनँ, झन् झन् डुब्दै गइरहेको छु।
दिदी हाम्रै राकेशको जस्तो छ।
अँ भने हिँड त ल, दौड हिँड न, बाबुको जस्तो स्वर छ।
दिदी कसले यस्तो गरेको?
कसले बाँधेको यो? कसले हो यस्तो गरेको? हामीलाई छोड्दे। राकेश, त कसरी यहाँ?
बाबु त यो खाल्टोमा कसरी परिस?
मामु, म यहाँबाट कसरी निस्कु? जति निस्किन खोज्छु त्यति तल तल गइरहेको छु।
यो सब कसले गरेको? हेर त, हामीलाई पनि एक्कासी रुखमा बाँधियो।
अरू कसैले होइन ठुलो मामु, यो सब गर्ने आकाश र देवी हुन्।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि हजुरलाई भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न भने नभुल्नुहोला। हामी हजुरहरूकै सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हजुरहरू सामु हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।